सङ्घ कञ्चनपुरका अध्यक्ष परमानन्द भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकाली यातायात बहुउद्देश्य कम्पनी प्रणालीका अध्यक्ष डम्बरदत्त पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। पवन यातायात कम्पनी लिमिटेडका धर्मसिंह महतोज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी महाकाली सेती बहुउद्देश्य प्रणालीका जनकपाल चन्दज्यूलाई अनुरोध गर्दछु। शुक्लाफाटा यातायातका सिद्धराज बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। पवन यातायात अटो म्यानेजमेन्ट प्रणालीका अध्यक्ष कृष्णदेव पन्तज्यूलाई अतिथिहरूमा धन्यवाद। जिल्ला प्रहरी कार्यालयका प्रमुख।
42 वर्ष पुरा गरेको छ। भीमदत्त नगरपालिकामा जनप्रतिनिधिहरू आइसके पछाडि कार्यपालिकाको बैठकमा छलफल गरेर स्थापना दिवसको आयोजना गरौँ र हामी सबैसँग सहकार्य र सहमतिबाट अगाडि बढ्न चाहन्छौँ। हामीलाई मार्गदर्शन दिनका निम्ति विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरी यो समारोहको आयोजना गर्ने निर्णय बमोजिम आजको यस कार्यक्रमको सुरुवात भइरहेको सन्दर्भ छ। यो कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय बसन्त कुमार नेवाङज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, स्थानीय तहका प्रमुख अध्यक्षज्यू लगायत उपप्रमुख उपाध्यक्षज्यू। 65 कार्तिक 20 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार क्रान्तिकारी किसान नेता शहीद भीमदत्त पन्तको स्मरणमा महेन्द्रनगर नगरपालिकाको नाम परिवर्तन गरी भीमदत्त नगरपालिका राखिएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। प्रबन्धका क्रममै ऐतिहासिक भीमताल बाह्रकुण्डसम्म पुग्ने पहुँच मार्ग निर्माण गरिएको छ। भौतिक पूर्वाधारतर्फ सहरी विकास नेपाल गेट निर्माणका निम्ति ठेक्का हुने चरणमा छ। नगरको समृद्धिका लागि करका दायराहरू फराकिलो बनाउँदै राजस्व प्राप्त भएको छ। गत वर्ष।
राजनीतिक दलका आदरणीय व्यक्तित्वज्यूहरू र कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने केन्द्रीय तथा स्थानीय नेताज्यूहरूलाई पनि आज ल्यान्डफिल बन्यो भने के भीमदत्त नगरपालिकाले पहिलो संस्करण मात्र होइन, आजदेखि उपरान्त हुने सम्पूर्ण संस्करणलाई नियमित रूपमा अघि बढाउनेछ। त्यसका लागि म निजी क्षेत्रका तर्फबाट जे गर्नुपर्ने हामी गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अब भीमदत्त नगरपालिका नगरपालिकामा मात्रै सीमित नरहेर।
यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू एवं नेपाल सरकारका माननीय मन्त्रीज्यू तथा यहाँ उपस्थित सम्पूर्ण सम्मानीय महानुभावहरू, आज यस भीमदत्त नगरपालिकाले 42औं स्थापना दिवसमा प्रथम स्थापना दिवस समारोह मनाइरहेकोले म हृदयदेखि नै भीमदत्त नगरपालिकालाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो समृद्ध भीमदत्त नगरका आधारका विषयमा सञ्चालन भएको वक्तृकला प्रतियोगितामा मैले आफ्ना शब्द राख्न पाएँ र आज पनि फेरि मलाई त्यही अवसर प्रदान गरिदिनु भएकोमा भीमदत्त नगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै अब समृद्ध भीमदत्त नगरका आधारका विषयमा म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। समृद्ध भनेको भौतिक रूपबाट सम्पन्न र मनोवैज्ञानिक रूपबाट सन्तुष्ट भएको अवस्था हो।
जबसम्म भीमदत्त नगरपालिका भौतिक रूपबाट सम्पन्न र यहाँका जनताहरू मनोवैज्ञानिक रूपबाट सन्तुष्ट हुँदैनन् तबसम्म भीमदत्त नगरपालिका समृद्ध कहलाउँदैन। भीमदत्त नगरपालिकालाई समृद्ध बनाउने थुप्रै आधारहरू छन्, जस्तै पर्यटन। हाम्रो भीमदत्त नगरपालिकासँग के छैन? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, महाकाली नदी, हाम्रो बहुमूल्य संस्कृति, हाम्रो परम्परागत सिप कला र यहाँ एसियाकै दोस्रो ठुलो झोलुङ्गे पुल रहेको छ। यसबाट थुप्रै पर्यटक आन्तरिक मात्र होइन बाह्य पर्यटकहरू पनि आकर्षित हुन्छन् र हाम्रो भीमदत्त नगरपालिकाको समृद्ध बन्न सक्छ। यसका लागि भीमदत्त नगरपालिकाले स्थानीय बासिन्दा, नगरवासी तथा प्रदेश सरकार र सङ्घ सरकारसँग यहाँको पर्यटन विकासका लागि उचित समन्वय गरिदिनु पर्यो। यहाँ सुविधायुक्त होटलहरूको व्यवस्था गरिदिनु पर्यो। त्यस्तै बाटोघाटो सरल र सहज यातायातका साधनहरूको व्यवस्था गरिदिनु पर्यो। यसबाट प्रत्येक व्यक्तिहरू आफ्नै गाउँठाउँमै रोजगारी पाउँछन्, कसैले पनि विदेश भौतारिनु पर्दैन। व्यक्तिहरूको चौतर्फी विकास हुन्छ, सामाजिक र आर्थिक रूपान्तरणमा सहयोग पुग्छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अहिले नेपालको नारा छ त्यसमा एउटा इँटा थप्ने कार्य गर्न सकिन्छ। र त्यस्तै दोस्रो महत्त्वपूर्ण आधार भनेको यहाँको कृषि छ। कृषिबाट पनि भीमदत्त नगरपालिका समृद्ध बन्न सक्छ। जब कृषिमा अनुदान, कृषकहरूलाई तालिम, युवाहरूलाई कृषिप्रति प्रोत्साहन दिएमा विदेशबाट जुन कृषि र कृषिसँग सम्बन्धित सिप र प्रविधि बोकेका व्यक्तिहरूलाई यहाँ प्रयोग गर्न सके भने कृषिमा पनि उन्नति प्रगति भएर भीमदत्त नगरपालिका समृद्ध बन्न सक्छ। अहिलेको 21औं शताब्दीमा विज्ञान र प्रविधिको युगमा शिक्षाको सट्टा गुणस्तरीय शिक्षाको माग भइरहेको छ। त्यसैले गुणस्तरीय शिक्षा फैलाउन सक्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जननी जन्मभूमि स्वर्गादपि गरीयसी, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनेर हामीले सोचेमा, जनप्रतिनिधि र हामी जनताबीच सहकार्य भएमा, सबैले मिलेर कार्य गरेमा पक्कै पनि हाम्रो भीमदत्त नगरपालिकामा विकास छाउनेछ र भीमदत्त नगरपालिका समृद्ध कहलाउनेछ भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
माध्यमिक विद्यालयका छात्र छात्राहरू यो कार्यक्रममा आफ्नो दुई शब्द राखिदिन, छोटो समयमा दुई शब्द राखिदिनलाई हाम्रो विशिष्ट अतिथि माननीय नरबहादुर धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि
एक मधेस एक प्रदेशको हल्ला चलिरहेको बेला नेपालमा सुदूरपश्चिमको धरती मात्रै एउटा ठाउँ हो र हामीले अखण्ड नेपाल, अखण्ड सुदूरपश्चिमको हामीले वकालत गरेका थियौँ र सिङ्गो नेपाललाई हामीले जातीय आधारमा विखण्डन हुनुहुन्न भन्ने कुराको सन्देश दिएका थियौँ। हामी हिजो हाम्रा वीर पुर्खाले आर्जेको धरती हो यो। संसारको कुनै पनि तागतले त्रासका मुनि कुल्चिन नसकेको यो वीरताको निशानी बोकेको, यो पहिचान बोकेको हाम्रो राष्ट्र। अनि विखण्डनमा, विभिन्न जातीय विखण्डनमा भाँसिनु हुँदैन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र त्यसको सन्देश पुग्ने सुदूरपश्चिम हो, कञ्चनपुर हो। त्यसैले यो पहिचान स्थापित होस्।
ऐतिहासिक सुन्दर नगर भीमदत्त नगरपालिकाको प्रथम स्थापना दिवस समारोहको यस भव्य कार्यक्रमलाई नेतृत्व गर्नुहुने कार्यक्रमका सभापति एवं यस नगरका प्रमुखज्यू, मञ्चमा आसीन प्रतिनिधि सभा महिला तथा सामाजिक समितिकी सभापति माननीय निरूपालज्यू, मञ्चमा आसीन यस जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय दीपक भट्टज्यू, नरबहादुर धामीज्यू, मञ्चमा आसीन पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै कार्यालय प्रमुखज्यूहरू, ऐतिहासिक सुन्दर नगर भीमदत्त नगरपालिकाको प्रथम स्थापना दिवस समारोहको यस भव्य कार्यक्रमलाई नेतृत्व गर्नुहुने कार्यक्रमका सभापति एवं यस नगरका प्रमुखज्यू, मञ्चमा आसीन प्रतिनिधि सभा महिला तथा सामाजिक समितिकी सभापति माननीय निरूपालज्यू, मञ्चमा आसीन यस जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय दीपक भट्टज्यू, नरबहादुर धामीज्यू, मञ्चमा आसीन पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै कार्यालय प्रमुखज्यूहरू, बाटाहरू निर्माण गर्न थालेको छ। नयाँ नयाँ यातायातका क्षेत्रहरू, जलमार्ग, रेलमार्ग, हवाई मार्ग हिजोदेखि लिएर त्यसलाई बडो नवीनताको साथ, राष्ट्रिय महत्त्वको साथ पूर्वदेखि पश्चिमसम्म यो भौतिक के अरे पूर्वाधारका निर्माण र विकासका क्षेत्रलाई अवलम्बन गरेर हिँडेको छ। मैले सबै कुराहरू यहाँ राख्न चाहन्न, दुईटा कुराहरू यहाँहरू समक्ष आजको दिन।
दत्त नगरपालिका वार्ड नम्बर 5 र यसै गरेर गङ्गा देवी भट्टज्यू 103 वर्ष, भिमदत्त नगरपालिका वार्ड नम्बर 18।
भविष्यमा यो खेल क्षेत्रमा लाग्ने व्यक्तित्वहरूले सम्मानित हुने महसुस गर्ने गरी वर्तमान सरकारको घोषित नीति अनुसार राष्ट्रिय विभूति जन्माउने यो खेल क्षेत्रलाई व्यवस्थित गर्नका लागि खेलाडीहरूको जीवन।
सबैजना ताली, सबैजनाले ताली पिट्दै ताली बजाइदिनु होला सबैजना उहाँहरूको हौसला बुलन्द गर्न।
बहिनी यता मेरो मोबाइल आउने भयो।
यसै गरी सम्मान संस्थागत रूपमा सम्मान गरिदिनु हुनको निम्ति उक्त सम्मान पत्र ग्रहणको निम्ति म उदयदेव सहकारी संस्था लिमिटेडका प्रतिनिधि तथा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै उक्त सम्मान पत्र प्रदानको निम्ति पनि पुनः म नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सामुदायिक विद्यालयतर्फको पुरस्कार रहेको छ, पुरस्कार भन्दैछु सम्मान पत्र ज्यूलाई उक्त सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहणको निम्ति भिमदत्त नगरपालिका महेन्द्रनगर मावली साधारणका को कदर गर्दै श्री होम बहादुर कुँवरज्यूलाई म सम्मान गर्ने कार्यक्रम रहेको।
त्यो कार्यक्रम सम्पन्न भएपछि एकजना विशिष्ट अतिथिको मन्तव्य हुनेछ र यो कार्यक्रमलाई हामी